नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले आफू निर्वाचित भएयता गरेका विकास निर्माण लगायतका कार्यको प्रगति विवरण सार्वजनिक। शिक्षा स्वास्थ्यदेखि खानेपानीसम्मका कार्य प्रगतिबारे जानकारी। वैशाख 30मा हुन लागेको स्थानीय तह निर्वाचनका लागि धनकुटा जिल्लामा 2000 बढी सुरक्षाकर्मी परिचालन, सेनादेखि म्यादीसम्म खटिने। मध्य प्रदेशको धनुषाको सबेला नगरपालिकाका राप्रपा उम्मेद्वारमाथि नेकपा एमालेका कार्यकर्ताले कुटपिट। कुटपिटबाट राप्रपाका वडा सदस्यका उम्मेद्वार समुसु राइन मिया घाइते। वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचनमा धनकुटामा 770 जना कर्मचारी परिचालन हुने, शिक्षक करार कर्मचारी भने नखटाइने। इलाममा 17 वर्षीय किशोरीमाथि माइक्रोबसभित्र यौन दुर्व्यवहार गरेको विषयमा किशोरीका बुबाले आक्रमण गर्दा चालकको मृत्यु। मृत्यु हुनेमा नुवाकोटवासी दीपक ढुङ्गाना। र उदयपुर त्रियुगा नगरपालिका 3 भुल्केस्थित आर्मी ब्यारेक अगाडि मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकलमा सवार त्रियुगा 1का भूपेन्द्र चौधरीको मृत्यु। अब खबर विस्तारमा। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले आफू निर्वाचित भएयता गरेका विकास निर्माण लगायतका कार्यको प्रगति विवरण सार्वजनिक गर्नुभएको छ। आज धरान उपमहानगरपालिकामा पत्रकार सम्मेलन गर्नुहुँदै उहाँले शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायत खानेपानीमा पनि उल्लेख्य प्रगति रहेको बताउनु भएको छ। उहाँले कोरोना महामारीका बेला निशुल्क PCR टेस्टदेखि लिएर राहत वितरणसम्मको काम गरेको बताउनुभयो। उहाँले विभिन्न स्कुलहरूमा पनि धेरैभन्दा धेरै आर्थिक सहयोग गरेको बताउनुभयो। त्यस्तै वडा कार्यालय भवन निर्माण सम्पन्न गर्नेदेखि लिएर ठेक्का आह्वानसम्मका कार्य गरेको बताउनुभयो। उहाँले धरान 20को विष्णुपादुका क्षेत्रमा पनि भौतिक निर्माणको कार्य द्रुत गतिमा बढेको बताउनुभयो। उहाँले खानेपानी आयोजना सम्पन्न गरी बोर्डमा हस्तान्तरण समेत गरिएको बताउनुभयो। उहाँले सहरी विकास मन्त्रालय मार्फत आएको आयोजनापछि खानेपानी मन्त्रालयमा जाँदा केही समस्या आएको बताउनुभयो। वैशाख 30मा हुन लागेको स्थानीय तह निर्वाचनका लागि धनकुटा जिल्लामा 2000 बढी सुरक्षाकर्मी परिचालन हुने भएका छन्। जिल्लामा 857 म्यादी प्रहरी, 489 जना नेपाल प्रहरी, 208 जना सशस्त्र प्रहरी र 486 जना नेपाली सेना परिचालन हुने भएका छन्। निर्वाचनमा सेनाको भूमिका प्रत्यक्ष रूपमा नहुने भएपछि सेना सबै तेस्रो घेरामा सहायताका लागि तयारी अवस्थामा रहने प्रमुख जिल्ला अधिकारी युवराज कटेलले बताउनुभयो। निर्वाचनको पहिलो घेरामा म्यादी प्रहरी र नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेना परिचालन हुने भएका छन्। अहिले नेपाल प्रहरीहरू खटिराखेका कारागार, जिल्ला प्रशासन कार्यालय जस्ता ठाउँमा प्रहरीलाई नेपाली सेनाले निर्वाचनभरि पालो दिएर त्यो जनशक्ति पनि निर्वाचनमा खटाइने भएको छ। निर्वाचन आयोगले तयार पारेको 118 मतदान स्थल र 159 मतदान केन्द्रमध्ये निर्वाचनमा सुरक्षा दृष्टिले 15वटा मतदान स्थललाई अति संवेदनशील, 49वटा मतदान स्थललाई संवेदनशील र 54वटा मतदान स्थललाई सामान्य रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। मध्य प्रदेशको धनुषाको सबेला नगरपालिकाका राप्रपा उम्मेद्वारमाथि नेकपा एमालेका कार्यकर्ताले कुटपिट गरेको आरोप लागेको छ। सबेला नगरपालिका 4 का राप्रपा वडा सदस्यका उम्मेद्वार समसुल राइन मियामाथि एमालेका कार्यकर्ताले साङ्घातिक आक्रमण गरेको आरोप लागेको हो। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले विज्ञप्ति प्रकाशित गर्दै आफ्ना उम्मेद्वारमाथि आक्रमण गर्ने एमाले कार्यकर्ताहरूमाथि कारवाही गर्न माग गरिएको छ। उम्मेदवारी फिर्ता लिन दबाब दिएको विषयलाई उपेक्षा गर्दा उम्मेद्वार सहित परिवारमाथि नै आक्रमण गरेको विज्ञप्तिमा उल्लेख छ। परिवारका 7 जना सदस्यमाथि आक्रमण गरेको राप्रपाको आरोप छ। घाइते बनेकाहरूको उपचार भइरहेको छ भने घटनामा संलग्नमाथि कडा कारबाही गर्न माग गरिएको छ। यस विषयमा स्थानीय एमालेको पार्टी संगठन तथा केन्द्रीय तहबाट आधिकारिक धारणा सार्वजनिक गरिसकेको अवस्था छैन। वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचनमा धनकुटामा 777 जना कर्मचारी परिचालन हुने भएका छन्।
स्थानीय तह निर्वाचनका लागि धनकुटामा शिक्षक, करारका कर्मचारी र ट्रेड युनियनमा आबद्ध पदाधिकारी नखटाइने भएको छ। धनकुटामा 118 मतदान स्थलमा 159 मतदान केन्द्र तोकिएका छन्। निष्पक्षताका लागि भन्दै सरकारी शिक्षक, स्थानीय तहमा रहेका करारका कर्मचारी र ट्रेड युनियनमा आबद्ध कर्मचारी नखटाउने निर्णय गरिएको जिल्ला निर्वाचन कार्यालय धनकुटाले जनाएको छ। धनकुटामा 159 मतदान अधिकृतले मतपत्र बुझिलिएको जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी सुरज श्रेष्ठले जानकारी दिनुभयो। धनकुटाका जिल्लाका 159 मतदान केन्द्रमा 159 मतदान अधिकृत, 159 सहायक मतदान अधिकृत लगायत कर्मचारी खटिएको उहाँको भनाइ छ। धनकुटाको पाखरीबास नगरपालिकामा 21, महालक्ष्मी नगरपालिकामा 26, छथर जोरपाटी गाउँपालिकामा 17, चौबिसे गाउँपालिकामा 24, छाँगोडीगढी गाउँपालिकामा 25, शहीद भूमि गाउँपालिकामा 18 र धनकुटा नगरपालिकामा 28वटा मतदान केन्द्र रहेका छन्। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। इलाममा 17 वर्षीय किशोरीमाथि माइक्रोबसभित्र यौन दुर्व्यवहार भएको विषयमा किशोरीका बुबाले आक्रमण गर्दा चालकको मृत्यु भएको छ। यौन दुर्व्यवहार भने बसका सहचालक 18 वर्षीय किशोरीले गरेको प्रहरीले जनाएको छ। घटना वैशाख 20 गतेको हो। घटना पश्चात फरार भएका युवालाई शनिबार जिल्ला प्रहरी कार्यालय इलामको टोलीले पक्राउ गरेको छ। त्यस्तै बा 5 ख 5982 नम्बरका माइक्रोबसका चालक नुवाकोट तारेकेश्वर गाउँपालिका 2 का दीपक ढुङ्गानाको उपचारको क्रममा झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा मृत्यु भएको हो। कुटपिटमा संलग्न पीडित किशोरीको बुबालाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको छ। काठमाडौँबाट इलाम आउँदै गरेकी किशोरीलाई वैशाख 20 गते राति इलाम नगरपालिका 7 आइपुग्दा गाडीका अन्य यात्रु झरेपछि दुर्व्यवहार गरे पश्चात फरार रहेका थिए। सहचालक पनि नुवाकोटतिरकै हुन्। उदयपुर त्रियुगा नगरपालिका 3 भुल्के स्थित आर्मी ब्यारेक अगाडि मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। मोतीगढाबाट जोगीदहतर्फ जाँदै गरेको प्रदेश 105 001 प 4446 नम्बरको मोटरसाइकल अनियन्त्रित हुँदा त्रियुगा 1 का पछाडि सवार 21 वर्षीय भूपेन्द्र चौधरीको मृत्यु भएको छ। मोटरसाइकल चालक 18 वर्षीय अभिषेक चौधरीको शरीरको विभिन्न भागमा चोट लागेको छ। भूपेन्द्रको उपचारको क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। चालक अभिषेकलाई उपचार पश्चात नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। कञ्चनजङ्घा नगरपालिका आरोहणका क्रममा एक भारतीय नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा 52 वर्षीय नारायण आयरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका सूचना अधिकारी प्रहरी निरीक्षक कुसाराम कार्कीले जानकारी दिनुभयो। आरोहणका क्रममा 8200 मिटर उचाइमा पुग्दा उनको मृत्यु भएको थियो। पायनर एडभेन्चर प्रणालीबाट हिमाल आरोहण गरेका उनको शव निकाल्नका लागि 6 जना शेर्पाको टोली परिचालित गरिएको छ। कम्पनीका कार्यकारी निर्देशक निमेश कार्कीले शेर्पाको टोली परिचालित भएकाले मौसमको आधारमा 3 दिनभित्र तल ल्याइसक्ने बताउनुभयो। 8586 मिटर अग्लो कञ्चनजङ्घा हिमालको आरोहणका लागि पायनर एडभेन्चरबाट यस वर्ष 14 जना आएका थिए। त्यसमध्ये 6 जनाले सफल आरोहण गरिसकेका छन्। सुनसरीको सदरमुकाम इनरवामा केही दिनदेखि देखिएको यो दृश्यले धेरैको ध्यान आफूतर्फ तान्ने गरेको छ। सबैको ध्यान आफूतर्फ तान्ने काम एउटै मोटरसाइकलमा धेरै राजनैतिक दलका झण्डा र चुनाव चिन्ह लगाएर हिँड्ने विनोद विश्वकर्माले गरिरहेका छन्। सबैलाई अचम्मित पार्दै हिँड्ने विश्वकर्माले राजनैतिक दलका आस्थाका आधारमा समाजमा विवाद र झैझगडा गर्नु नहुने सन्देश दिन आफूले धेरै दलहरूको झण्डा एकै ठाउँमा राखेको बताएका छन्। इनरवा नगरपालिकाका विभिन्न ठाउँमा धेरै पार्टीको झण्डा मोटरसाइकलमा लगाएर कुदिरहने विश्वकर्माले सबै मिलेर गरिबी हटाउँदै सुख शान्ति कायम गराउनु पर्ने तथा भ्रष्टाचार अन्त्य गरी देशलाई विकासको गतिमा अघि बढाउन एकजुट हुनुपर्ने सन्देश दिन आफूले यसो गरेको जानकारी दिए।
सारा नेपालीहरूले चाहेको सुख शान्ति होस्, सबै दलहरू एकै ठाउँ गए पनि सबैजना मिलेर देशलाई अगाडि बढाउँ, हैन, गरिब हटाउँ, भ्रष्टाचार अन्त्य गरौँ, हैन, सुख शान्ति होस् नेपालमा, नेपाली भनेर गर्वले चिन्न पाऊँ, विदेशमा भएका नेपालीहरूलाई पनि स्वदेशमा रोजगारी दिन पाऊँ।
लामो समयदेखि एकै समाजमा बस्दै आएका मानिसहरू बीच समेत निर्वाचनका समयमा दलका आस्थाका आधारमा मनमुटाव हुने गरेको पाइएकाले त्यसो नगरी सामाजिक सद्भाव कायम गर्दै निर्वाचनमा सहभागी हुन सन्देश दिने उद्देश्यले धेरै दलका झण्डा र स्वतन्त्रका पनि झण्डा राखेर हिँडेको विश्वकर्माले बताएका छन्। निर्वाचनको मिति नजिकै रहेको समयमा राजनैतिक आस्थाका आधारमा हुने झैझगडा अन्त्य गर्न विश्वकर्माको सन्देशले सहयोग पुर्याउने यो दृश्य देख्नेहरूले समेत विश्वास गर्ने गरेका छन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले आफू निर्वाचित भएयता गरेका विकास निर्माण लगायतका कार्यको प्रगति विवरण सार्वजनिक। शिक्षा स्वास्थ्यदेखि खानेपानीसम्मका कार्य प्रगतिबारे जानकारी। वैशाख 30मा हुन लागेको स्थानीय तह निर्वाचनका लागि धनकुटा जिल्लामा 2000 बढी सुरक्षाकर्मी परिचालन, सेनादेखि म्यादीसम्म खटिने। मध्य प्रदेशको धनुषाको सबेला नगरपालिकाका राप्रपा उम्मेद्वारमाथि नेकपा एमालेका कार्यकर्ताले कुटपिट। कुटपिटबाट राप्रपाका वडा सदस्यका उम्मेद्वार समुसु राइन मिया घाइते। वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचनमा धनकुटामा 770 जना कर्मचारी परिचालन हुने, शिक्षक करार कर्मचारी भने नखटाइने। इलाममा 17 वर्षीय किशोरीमाथि माइक्रोबसभित्र यौन दुर्व्यवहार गरेको विषयमा किशोरीका बुबाले आक्रमण गर्दा चालकको मृत्यु। मृत्यु हुनेमा नुवाकोटवासी दीपक ढुङ्गाना। र उदयपुर त्रियुगा नगरपालिका 3 भुल्केस्थित आर्मी ब्यारेक अगाडि मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकलमा सवार त्रियुगा 1 का भूपेन्द्र चौधरीको मृत्यु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।